अब चाहे तपाईँ मस्तिष्कको बौद्धिक हिसाबले काम गर्ने कुरा होस् अथवा शारीरिक हिसाबले काम गर्ने कुरा होस्, यी सबै मान्छेहरूलाई देशभित्र फर्काउनका लागि एउटा त देशको राजनीतिक वातावरण, सामाजिक वातावरणलाई अनुकूल बनाउने र अर्को त्यस अनुसारका आर्थिक क्रियाकलाप र कामहरू अगाडि बढाउने गर्यो भने मान्छे घर परिवार छोडेर बाहिर किन जान्छ?
हजुर।
एकपल्ट जेट चढ्न जाला, एकपल्ट यसो हेर्न जाला, त्यति सुविधा दिने गरी, त्यति सुविधा नेपालीले पाउने गरी चलायो भने देशभित्र नै मान्छे बस्दैन भन्ने कुरा छैन।
जाला, रहरले जाला। हजुर। हुन सक्छ। हजुर।
त्यसकारण त्यस दिशामा हामीले अब विलम्ब नगरिकन सोच्नुपर्छ र परिस्थितिलाई अनुकूल बनाउनुपर्छ।
हजुर। हजुर। अब पूर्ण इमान्दारिताका साथ तपाईँ र तपाईँको पार्टीले देशलाई निकास दिन सक्छ भन्ने कुरामा हाम्रो टेलिभिजन वाइट हिमाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई कसरी विश्वस्त गराउनुहुन्छ?
यसले ढाँटछल बेइमानीको काम गर्दैन। यद्यपि विभिन्न कारणले कहिले कहिले यसले सरकारमा गएर नेतृत्व गर्ने मौका पाउँदाखेरि पनि अरू प्रकारका बनावटका कारणले अलिक राम्ररी काम गर्न सकेका छैन।
हजुर।
तर 94-95 भनेको 1994-95मा, अर्थात् विक्रम सम्वतको 51-52 सालमा एमाले एकल अल्पमतको भए पनि एकल सरकार बनाएको थियो र त्यस सरकारले जसरी कामहरू अगाडि लगेको थियो त्यही ढङ्गले लान सक्छ र त्योभन्दा उन्नत हिसाबले हामीसँग अझ अरू थप अनुभवहरू छन्, त्योभन्दा उन्नत हिसाबले हामी लान सक्छौँ र त्यो हाम्रो व्यवहारले देखाएको छ।
हजुर। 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 हजुर।
हामीले ती सरकारहरू सञ्चालन गरेका बेला तुलनात्मक रूपमा राष्ट्रको आम्दानीको हिसाबले, राष्ट्रिय आयको वृद्धिको कुराले, अरू कर असुलीदेखि लिएर समग्र आय वृद्धिका हिसाबलेदेखि लिएर अनेक प्रतिफलमा हामीले देखाएका।
हजुर।